साँगुरा सडकमा निर्माणकर्ता र निर्माण व्यवसायीहरूले मनपरी ढङ्गले सडकमा निर्माण सामग्रीहरू थुपार्दा पनि बागलुङ नगरपालिका भने मौन देखिएको छ। झन् त्यसमाथि सवारी साधनहरूले तीव्र गतिमा सवारी हुइकाउँदा सडकमा ज्यान जोगाउने मुस्किल पर्ने गरेको स्थानीय ध्रुव शर्माले बताउनुभयो। सडकका दुवै छेउमा निर्माण सामग्री राख्दा बजारमा सवारी जाम हुनुका साथै दुर्घटनाको खतरा समेत उत्तिकै बढेको जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। जथाभावी राखिएका निर्माण सामग्री हटाउन आग्रह गर्दा घरमुली वा निर्माण ठेकेदारहरूले अटेर गर्ने गरेको ट्राफिक प्रहरी हवलदार दलबहादुर बस्यालले बताउनुभयो। प्रहरीले केही सवारी साधनहरूलाई कारबाहीको लागि नियन्त्रणमा समेत लिने गरेको छ। यता बागलुङ नगरपालिका कार्यालयले भने व्यावहारिक कठिनाइको कारण सडक नै अवरुद्ध हुने गरी निर्माण सामग्री राख्नेहरूलाई कारबाही गर्न नसकिएको भन्दै लाचारी व्यक्त गरिरहेको छ। घरको पहिलो तला निर्माण गर्दासम्म सडक अवरुद्ध नहुने गरी छेउमा राख्ने छुट दिँदै आइएको छ, तर एक तला निर्माणपछि भने घरभित्र वा व्यक्तिगत जग्गामा राख्नुपर्ने प्रावधान रहेको नगरपालिका कार्यालय बागलुङका योजना तथा प्रशासकीय अधिकृत युक्त प्रसाद सुवेदीले बताउनुभयो। तर कारबाहीको कुनै प्रावधान नरहेकोले नियन्त्रण गर्न समस्या भएको उहाँको भनाइ छ।
कारवाहीको कुरा भन्दा पनि हामी सकेसम्म कारवाही नगर्ने, सम्झाइ बुझाइ गर्ने, उनीहरूलाई जनचेतनाकै निम्ति चाहिँ फलोअप गर्ने, काउन्सिलिङ गर्ने, राख्नु हुँदैन, राख्दाखेरि जरिवाना हुन्छ भन्ने सम्मको कुरा हामी गर्छौँ। कारवाहीकै कुरामा हामी गइरहेको छैनौँ।
बागलुङ नगरपालिका र स्थानीय प्रशासनले उचित र प्रभावकारी निर्णय लिन नसक्दा तीव्र शहरीकरणका कारण बागलुङ बजार कुरूप बन्दै गएको छ। न्युज 24 टेलिभिजनका लागि बागलुङबाट टिभी जर्नलिस्ट युवराज गडेलको रिपोर्ट।